हेलो, नमस्ते सेवानि everyone, welcome and welcome back to my Rumdali vlog। आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु है। हजुरहरू आरामै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। म पनि अहिलेसम्म आरामै छु। हजुरहरूको माया अनि सपोर्टले गर्दा फेरि पनि स्वागत गर्दै है आजको भ्लग स्टार्ट गरिरहेको छु। फिलहाल भने चाहिँ म चाहिँ काममा जाँदैछु। अब त्यही है, बस्तीमा बसी बसी काम गर्नुपर्छ। अनि भन्दा चाहिँ आज चाहिँ पुरा चिसो छ, बेलुका चाहिँ पानी पऱ्यो, अघि बिहान पनि पानी परेछ हो। अनि हिजोदेखि चाहिँ काममा जानु थालेको, हिजोदेखि बेसी काम भइसक्यो, थाकेर चाहिँ आज बिहान चाहिँ ढिलो उठेर छिटै छिटो घाँस, आज चाहिँ घाँस मात्रै काटेँ मैले, कामहरू केही भएन हो। घाँस काटेर खाना खाएर चाहिँ हिँडिदिइहालेको नि। अब पर मामा पनि जानुहुन्छ हो, मामा र म माथि कोपा हुनुहुन्छ, मामासँग चाहिँ टक्कै जाने हो मामा घर पुगेर। त्यहाँदेखि आजको भ्लग यस्तै हुन्छ अनि के गर्नु, कामै काम हुन्छ भ्लगमा पनि, काम नगरी हुँदैन। माया अनि सपोर्ट चाहिँ दिनुहोस् है, फुल सपोर्ट गरिदिनु होला। आजको भ्लग स्टार्ट भयो, ल है हेर्दै गरौँ। हेलो, अब भन्दा चाहिँ यहाँ जाँदैछु है, म चाहिँ मामाकोमा पुग्नु आँटिसक्यो। ल गाइस, म त फेरि घर फर्किँदैछु हो। आज चाहिँ पानी परेको कारणले गर्दा चाहिँ काम पनि हुँदैन रहेछ हो, त्यही भएर चाहिँ फर्केको, कामै नहुने भयो। अब भने चाहिँ घरमा गएर चाहिँ फेरि अब एकछिन रेस्ट गरेर काँक्रा रोप्नु छ हौ। अब काँक्रा रोप्ने पनि समय भइसक्यो है। पोहोर त यतिखेर रोपिसकेको थिएँ, अब मलसल बोकेर हेर्नुपर्नेछ। हेर्नु नि, दाउरा काट्न आएको हो, दाउरा काट्न आएको। दाउरा पनि त्यति छैन छ यतातिर, अलिक परतिर चाहिँ थियो कि अलिअलि भएको छ हो। भारी पनि पुग्न आँट्यो। यहाँ चाहिँ यति दामी च्याउ रहेछ कि यहाँ हेर्नु नि, कस्तो मजाको च्याउ। यहाँ त सजाउनु ठिक हुँदो रहेछ। हेर्नु नि च्याउ, कस्तो मजा मजाको। यो चाहिँ रुखको च्याउ, त्यसमा सजाउनु त मजाको हुँदो रहेछ, कलर गरेर यस्तो पारेर सजाउनु। आजको दिन त कस्तो भएको छ, ढुस्सै परिगएको। अहिले चाहिँ पुरा यस्तो हुन्छ, अब सुकौरो लाग्नु थाल्यो कि। हेर्नु नि, ढुस्सै परिगएको। यहाँ चाहिँ म दाउरा काट्दैछु। माथि भारी भयो हौ, यहाँनिर भारी पुग्न आँट्यो, काटिँदैछ मजाले नै। है, भारी पनि पुग्यो। अब भने चाहिँ घर जानुपर्ने हुन्छ। त्यहाँदेखि अघि नै लुगा धोइसकेको छु, आज चाहिँ नुहाउनु पनि पर्ने है। दिन यस्तो भएर छ, तर भए पनि सब पानी ततारा भए पनि आज चाहिँ नुहाउने छु। अस्ति लडाएको फेरि यस्तै हुँदो रहेछ, सिधा भइहाल्दो रहेछ। कम्ता हरियो भएर नि हेर्नु नि, तोरी पनि अलिअलि बेसी मजाले त आएन हौ, के गर्नु, यो बिउ यस्तो भएर होला नि। फुल्न चाहिँ चल्यो फुल्न। मौरी पनि आउँदै रस चुस्दै जाँदैछ। मौरीको लागि अलिअलि भयो, यहाँ पनि तोरी अलिअलि है। अब फल खानु नपाए पनि मौरीको लागि चाहिँ भनेर छरिदिएको, अलिअलि भयो, फुल्यो। सेपिलो भएर होला कि राम्रो भएन। यहाँ अन्त यहाँनिर हेर्नु नि, यो कस्तो दामी रस हुँदो रहेछ कि यो मौरीको लागि खास। अघि बिहान छ्याप्पै थियो। यो त मान्छेले पनि खान्छ है। यति दामी। च्याप्पै फुलिरहेछ। यहाँ भर्खर आउँदैछ। यहाँ पनि बिउको लागि टक्कै हो, मटर पनि दामी। बिउ साग सबै फुलिरहेछ। यता पनि मौरी आउँछ है। मौरी आउँछ। माको लागि चाहिँ है, खोले काट्नु पनि, खोले काटेर बस्याउनु पनि, पानी पनि सुरु भयो है, पानी पर्नु सुरु भयो। दिन हेर्नु न, ढुस्स पर्यो। नुहाइ धुवाइ गरिसकेर चाहिँ यहाँ खोले पकाउँदै आगो ताप्दै बसिरहेको छु। यहाँ आमाको यहाँ मार्तल चाहिँ यो चाहिँ चेन्ज गरिदिनु पर्ने भएर यहाँनिर अब बनाउन आँटेको है। मार्तल यो बेडा चेन्ज गरिदिनु पऱ्यो। मार्तल भने चाहिँ रात पनि परिसक्यो है, खोले पनि पकाइरहेको छु, पाके पनि भनौँ न, होइन। अब भने चाहिँ म चाहिँ नाइट ड्युटी गर्नु गएको पर मामाकोमा हो। टर्च पनि हो, टर्च हो। यहाँ खुकुरी चट्ट लगाएर चाहिँ लाग्दिएको काम गर्नु नाइट ड्युटी। यस्तो पाराले। खानासाना खाएर चाहिँ चल्दिएको। साह्रो बेलुका के गरिबस्नु भनेर चाहिँ टक्कै फेरि चलिदिइहालेको।